Digital. Enjoy with us.
ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
हे अगस्त्य मुनि, यो कुरो असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मे। 33 कोटी कन्याहरूलाई बिरणी स्त्रीले यथायोग्यले हित गरी पालिराखिन्। अगस्त्य मुनि सुनाउँदछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यज्ञ, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल प्रवृत्ति बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापतिका कसलाई पठाउँ भनी सबैले मतो गरी नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापतिकहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे र नारदले पनि आफूलाई देवताहरूले पठाएको कुराको वृत्तान्त कही तपाईँ 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ कि भन्ने कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भए, हे नारद मुनि, तिम्रो अमृतरूपी वचनदेखि भलो सुन्न पाएँ, तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छोडेर अरू 33 कोटी तिमीले भनेका देवताहरूलाई कन्यादान बोलिदिए। सती देवी नदिएको किनभने देवताहरूलाई कन्यादान बोलिदिए। सती देवी नदिएको किनभने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लगन ठहर्याई पठाऊ भनी नारदजीलाई पूजा गरी विदा गरिदिए। नारद मुनिले पनि म जान्छु भनी दक्ष प्रजापतिसित बिदाबारी भई स्वर्गमा पुगी देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई विवाहको दिन ठहराई सबै सामग्रीहरू तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना कन्या लिई आफ्ना आफ्ना आश्रममा गए।
त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मान मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमा पुगी उनलाई बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरो घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरा अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होली? यसलाई फेरि सुन्नुहोस्। मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होली? त कस्तो भनी खरानी घसी सर्पका गहना लगाई बाघको छाला ओढी डम्मरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, बिख भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा यस्तो तैँले मेरा मुख्याञ्जली आई त्यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिको नाना तरहको आफूलाई निन्दा गरेको क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिनी भए दिन्न भनेको भए होइजान्थ्यो, त्यस्ता निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएको ठाउँमा गए। श्री विष्णुले श्री महादेव आएको देखि चाँडै उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे र महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका कुरा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराको वृत्तान्त कहे र मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर बनै बराबर हुन्छ, यति कुरा गर्न आएँ, जसो गरी त्यो कन्या मेरी होली त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पुर्याउला, सन्देह नगरी बक्सेला, म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएँ, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरो स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए, अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारेँ, दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ, तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौँला। भिक्षा देऊ भन्नु, म के सन्यासी, मेरा बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै भिक्षा देऊला। श्राप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला। यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त समेत विष्णुले कहँदा महादेवजीले लौ भनी हर्ष मन गरी विष्णुसित बिदा भई कैलाश पर्वतमा पाल्नुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय पाठ गर्ला अथवा सुन्ला त्यसको घरमा वंशवृद्धि भई सन्तानहरूले डाँडा काँडा ढाक्नेछन्। इति श्री स्कन्द पुराण केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या देवतानां विवाह वर्णनं नाम तृतीयो अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यै नमः।